म टाढैबाट खाइदिन्छु अब। खाइस्। ल हेर।
हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ म यहाँ यता मान्मु गाउँतिर चाहिँ यसो जान लागिरहेको छु। म यसो बिहान अब यसो मर्निङ वाक पनि हुन्छ होइन, अनि यसो घुम्नलाई यसो बाहिर निस्किरहेको छु। मौसम पनि आज हिजो अस्तिसम्म त पानी बेसरी परिरहेको थियो, अहिले मौसम पनि अलि ठिक छ, पानी पनि परेको छैन, गाडीहरू चाहिँ फाटाफुटो आइरहेछ। यो देखेको चाहिँ यो धर्चे डाँडा हो। यहाँ अलिक कुहिरोले छेकिरह, के अरे यो रुखहरूले छेकिरहेछ। यो धर्चे डाँडा भएको यो चाहिँ धर्चे डाँडा भयो। यसको पछाडिपट्टि चाहिँ त्यो बारपाको यतापट्टि साइड गहिरो त्यो देखिन्छ। अनि त्यहाँबाट यो माथिको गणेश हिमाल हो, गणेश हिमाल यता छ। अनि उयेक चाहिँ अलि माथितिर पर्छ, अलि माथि हो यो डाँडाको, योभन्दा उता उयेक पर्छ। अनि यो यता माथिको चाहिँ काशी गाउँ हो, टस्याङ। अनि केरामजो चाहिँ अलि उता पर्छ। दशैंको बेलामा चाहिँ गाउँघरमा हिँड्यो, ए डाँडा खोला गाह्रो ऊ अब हिँड्नलाई अब तल जस्तो गाडीहरू नपाउने है, खुट्टाले हिँड्नुपर्ने। अब गाउँमा चाहिँ मान्छेहरू पनि धमाधम दसैँ मान्नलाई दिनकै गाडी गाडीमा मान्छे झर्छ। अब फेरि टिका भोलिपल्ट चाहिँ जाने बेलामा चाहिँ हालात खराब, कोचेर गुन्द्रुक कोचेर कोचेर जानुपर्छ, कम त गाह्रो छ। ओहो समस्या त्यो यस्तो छ। भेडा जस्तो छ। म चाहिँ यता मान्बु गाउँतिर छु। यो मान्बु गाउँ पऱ्यो। यहाँनिर चाहिँ तल चाहिँ आरुघाट आउने बाटो चाहिँ तलतिर पर्छ। यो तल हो आरुघाट चाहिँ। अब यो त माथि चाहिँ यो डाँडा चाहिँ के को डाँडा हो थाहा भएन। यो चाहिँ धर्चे डाँडा हो। चाहिँ हामी यहाँबाट चाहिँ मान्बु गाउँ ड्रोन ल्याउनु पछि ड्रोनबाट चाहिँ अलि माथि खिच्थ्यो होला। यहाँबाट चाहिँ तल झर्दैछ। त्यहाँबाट चाहिँ यसो काकाको घर घुमेर अनि त्यो काका घर निस्किएर त्यो स्कुल निस्किएर चाहिँ अनि त्यहाँबाट चाहिँ जाने भनेर म यहाँबाट चाहिँ ओर्लिएको। तर यहाँबाट तलबाट चाहिँ बाटो चाहिँ कता छ थाहा छैन। हेरौँ। ए जस्तो लागेको थियो, भित्र पसेँ यो।
ए। ओ।
ओहो ल काका त यतातिर पो। ल काका नमस्ते।
ए नमस्ते,
नमस्ते नमस्ते। अनि सन्चै हुनुहुन्छ नि?
म आराम जाउँ भनेर हाँसो खोज्यो कता हो कता।
ए, म त भइसक्यो नि काका, 4-5 दिन भइसक्यो।
ए कहिले आउनुभयो?
अनि भाइ आएन?
ए हजुर, ऊ अहिले घाँस काट्नुलाई पराएको छ।
भाइ आयो? हो र?
मलाई आराममा बिहानभरि घरमा सबै बस्नु खोज्छ।
ए
छोरा भने त बढ्यो जाने लौ मान्छे
नि।
जाउँ भन्छ त जाने भन्छ। ल ल जो जो बारी किन जाउँ भन्ने।
ए ए ल ठिक छ ठिक छ। ल म यसो उतातिर घुम्न गएको थिएँ, अनि त्यहाँबाट अनि यसो आएको बाटो यताबाट चाहिँ आएको थिएँ, अनि पख्न आएको।
ए।
भेडा चाहिँ दुईवटा भनेपछि रहेछ, अर्को यो ठुलो खालको नि यहाँ रहेछ। पोहोर त थुप्रै थियो काकाको त, यसपालि त अलि थोरै रहेछ भेडा, तिनवटा मात्रै रहेछ, 4-5वटै देखाएको थियो। भित्र घाँस दिइरहेछ, घाँस नखाइकन है। यो चाहिँ काठको भगरी, यसमा चाहिँ सामानहरू चाहिँ राख्ने हो। चाहिँ काका त आराममा जाने भने हँसियाहरू खोज्दै रहेछ। यो ए ल हुन्छ, यो फुपू मामा।
यतापट्टि है सकिन्छ है।
ल केही छैन, केही पनि छैन।
है।
ल फलेक ल्याउनु नि त नि मलाई।
यता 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 यहाँ चकटीमा
ल ए हुन्छ, ल ल thank you.
चकटी लिनुस् मामा भन्नुपर्छ त।
मामा हो कि काका हो?
मामा होला, दाइलाई मामा हो कि के हो?
मामा पनि हो,
मामा होइन,
मामा होइन,
ठुलो बाउ होला।
ठुलो बाउ होला, ठुलो बाउ होला।
ठुलो बाउ भन्नु पऱ्यो। अनि खै त ठुलो बाउसँग त यसो बोल्दैन नि खाइने त, खै त
ठुलो बुबा भन्नुपर्छ त।
ठुलो बाउलाई नमस्ते भन्नु पऱ्यो नि त नि, खै त।
नमस्ते गर यसरी,
यसरी
ल ल
नमस्ते यसो यता फर्किन कान्ति।
नमस्ते ल ठुलो बाउ भन्न
ल
लु लु ए लाज यता के।
लाज भने जस्तो। यो नानी चाहिँ,
ल छ के
नानी चाहिँ
नमस्ते ठुलो बुबा भन्दा सोनिया नमस्ते गर,
न सुन्नु यहाँ
ल
नमस्ते गर खै।
लाइन पो गयो त झन् फेरि, बत्ती पनि कति जाने रहेछ, अप डाउन भइरहने भने।
बत्ती गयो।
के भाइ? गोन्डे बाँदर पुच्छरमा बाँदर लाग्यो। त्यो माछा उन्ड्यो भने त्यही त हुन्छ।
ओइ मा मेरो कुकुर खोइ गाई।
गोन्डे बाँदर। ए कसले पारे? त्यो रविले नै पार्यो होला यार। माजोले पार्यो नि। माजोले यो त त्यसले मात्र दोष आउँछ, अरूले पनि पार्दै हुन्छ नि।
गनायो क्या पादेखा गनायो कि यार।
जस्तै कसले
पाद्यो रे के? ओ टिपै टिप गर्नु।
मस्त झिट्केर खेल्छु।
अब त मलाई हालै माछा दिनु। म टाढैबाट खाइदिन्छु, म टाढैबाट खाइदिन्छु अब।
यस यस यस। इ खाइस।
ल हेर भयो,
ला मेरो फुटबल गाई।
ऊ त्यो बाइक परेछ मलाई।
मैले अन्डु मैले खान्छु भाइ।
ऊ धन्न खाइदिया। ऊ अब त दाउ त गइहाल्यो त्यो र।
यहीँ टिप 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 न
आइपर्छ, आइपर्छ।
लुगै।
अब हालैमा अब